सबैजनालाई जय मसीह। सुनिरहनु भएको छ नि है मैले बोलेको?
सुनिरहेछ भाइ, सुनिरहेछ।
हजुर, हुन्छ, धेरै धन्यवाद यो समयको लागि।
सुनेछ भाइ।
अनि धन्यवाद भन्न चाहन्छु हाम्रो परमेश्वरलाई, जो परमेश्वरमा हामी सबै मण्डली परिवारहरू विश्वास गर्छौँ। अनि धेरै धन्यवाद हाम्रो सञ्चालिका आन्टीलाई पनि यो समयको लागि। अनि हाम्रो धन्यवाद भन्न चाहन्छु हाम्रो बाबालाई प्रार्थना गरिदिनु भएको लागि यो समयमा। अनि धेरै धन्यवाद यो मौकाको लागि। अनि आजको दिनको लागि म प्रार्थना पनि गर्दै थिएँ। अनि प्रभुसँग प्रार्थनासहित म तयारीको लागि तयारी हुँदै गर्दाखेरि प्रभुले दिनुभएका कुराहरू म आज हाम्रो मण्डली परिवार बिचमा बाँड्न चाहन्छु। म आशा गर्छु, म विश्वास पनि गर्छु तपाईँहरू सबैजनाले मलाई चिन्नुहुन्छ। अनि म पनि यही एउटा परिवारको एकजना सदस्य हुँ, स्तुति प्रशंसा मण्डली परिवारको सदस्य हुँ। अहिले सेवकाईको कारणले अलिकति टाढा छु, तर पनि हामी सँगै एउटै परिवारमा छौँ। अनि प्रभुलाई धेरै धन्यवाद भन्दछु यो समयको लागि। अनि आज जसरी आज अघि हाम्रो सञ्चालिका आन्टीले पनि भन्नुभयो, आज 15 दिन 2 हप्ता भइसक्यो। आज हामी सबैलाई थाहा भएको कुरा हाम्रो बिचबाट अनि परमेश्वरले चाहिँ हाम्रो आदरणीय गुरुबालाई उहाँको घरमा उठाइ लानुभयो। अनि जुन कुराले चाहिँ हामी सबैलाई यसरी सँगसँगै सङ्गति गर्ने अनि ढाडस एकअर्कालाई सान्त्वना दिने, विशेष गरेर हाम्रो आदरणीय गुरुबाको परिवार, हाम्रो योल्दा भाउजू अनि हाम्रो सबिना दिदी, सन्जु दिदी, उहाँहरूको लागि पनि परमेश्वरले धेरै ढाडस र सान्त्वना दिँदै हुनुहुन्छ। मैले विचार गर्दै थिएँ सुरुको दिनमा जब हामी सङ्गति यो सुरुवात हुँदै थियो सान्त्वना र ढाडसको, त्यतिखेर हामी एक्लै अर्कालाई कतिचोटि खुलेर जयमसी भन्न पनि अलिकति गाह्रो भइरहेको, हाम्रो हृदयमा त्यो भर्खरै लागेको चोटहरूले चाहिँ हामीलाई कति धेरै गाह्रो भइरहेको थियो। तर आज हामी 14-15 दिन पछाडि आएर हेर्छौँ भने हामीमा लागेको त्यो चोटहरूलाई परमप्रभुले चाहिँ निको पार्दै हुनुहुन्छ। आज हामी अलिकति खुल्न सकेका छौँ। अहिले जब हामी बोल्छौँ अलिकति खुसी हुँदै अलिकति हाम्रो हृदयमा त्यो अलिकति आनन्द थपिएको छ। जब हामी बोल्छौँ, एकअर्कासँग कुरा गर्छौँ, परमप्रभु चाहिँ हाम्रो बिचमा, हाम्रो मण्डली परिवारमा परमप्रभुले निको बनाउने काम, चङ्गाई गर्ने काम, सान्त्वना र ढाडस दिने काम चाहिँ गरिरहनु भएको छ। अनि यो कुरामा हामी एकदमै प्रभुलाई धन्यवाद दिन्छौँ। अनि हामी परिवार पनि हामी निरन्तर हामीले प्रार्थना गरिरहेका छौँ हाम्रो आदरणीय गुरुबाबाको परिवारको लागि। अहिले हामीले जब हामी प्रार्थना गर्छौँ, हाम्रो पहिलो प्रार्थनाको विषय नै हाम्रो आदरणीय हाम्रो दादा दिदीहरूको लागि हामी प्रार्थना गरिरहेका छौँ हाम्रो परिवारमा पनि। अनि आज हामी वचनलाई हेर्नुभन्दा अगाडि केही कुरा म भन्न चाहन्छु, जुन कुरा चाहिँ मैले सुरुमा सोचेको थिएँ म भन्दिनँ भनेर, तर मलाई अगुवाई भयो, जुन चाहिँ भन्नु एकदमै असल हुन्छ होला। अनि जुन चाहिँ हाम्रो आदरणीय गुरुबाको बारेमा हो, अलिकति मैले जसरी उहाँलाई अलिकति चिने, उहाँबाट कति कुराहरू सिक्ने मौका पनि पाएँ। अनि आजभन्दा 14 वर्ष अगाडि है, 2007 सालमा मैले परमप्रभुलाई पाउने मौका पाएँ, अर्थात् परमप्रभुले मलाई चुन्नुभयो। अनि त्यतिखेर म हाम्रो स्तुति प्रशंसा मण्डली परिवारमा मण्डलीमा सङ्गतिको लागि आएको थिएँ। मलाई अहिले पनि याद छ, त्यतिखेर हाम्रो आदरणीय गुरुबाले त्यो पहिलो दिन जब म पहिलो शनिबार सङ्गतिमा आएँ, हाम्रो आदरणीय गुरुबाले नै वचन बोल्नुभएको थियो, पुरानो नियमबाट बोल्नुभएको थियो। अनि जुन कुरा चाहिँ एकदमै धेरै उहाँको हृदयका कुराहरू, परमप्रभुका वचनका कुराहरूद्वारा चाहिँ उहाँले सिकाउँदै हुनुहुन्थ्यो। मैले त्यतिखेर म भर्खरै पहिलोचोटि भएको कारणले धेरै कुरा बुझ्न सकिनँ। अहिले आएर कति कुरा मैले बुझ्न सक्ने प्रभुले बनाउनु भएको छ। तर मेरो लागि पहिलो दिन जब म आएँ, अगाडि बसेर परमप्रभुको वचन सिकाउनु हुने, वचन बाँड्नु हुने चाहिँ हाम्रो आदरणीय गुरुबा नै हुनुहुन्थ्यो। अनि मैले हाम्रो गुरुबालाई देख्दै गर्दाखेरि आजको दिनसम्म जब प्रभुले हाम्रो आदरणीय गुरुबालाई उहाँको घरमा उठाइ लानुभयो, त्योभन्दा अगाडि जब जब म सङ्गति जाने गर्थेँ अनि मैले जब उहाँलाई याद गर्ने गर्थेँ, हेर्ने गर्थेँ, उहाँ चाहिँ एकदमै धेरै नम्र व्यक्ति हुनुहुन्थ्यो, जुन चाहिँ हाम्रो अगाडि हाम्रो धेरै अग्रज्यूहरूले भन्नुभएको छ उहाँका असल कुराहरू। अनि नम्र हुनुहुन्थ्यो, मलाई एकदमै धेरै मनपर्ने है, उहाँको शब्दहरू एकदमै असल, एकदमै नम्रताले बोल्नुहुन्थ्यो। जतिखेर भेट्दाखेरि पनि जयमसी जयमसी भाइ ठिकै हुनुहुन्छ, हामी तपाईँहरूको लागि प्रार्थना गरिरहेका छौँ भन्ने कुराहरू चाहिँ जहिले पनि भन्ने गर्नुहुन्थ्यो। अनि त्यति मात्रै शब्दले पनि मेरो जीवनमा मैले गर्दै गरेका प्रभुसँगको हिँडाइको यात्राहरूमा चाहिँ धेरै सान्त्वना मिल्दथ्यो। अनि उहाँले जहिले पनि प्रचार गर्नुहुँदाखेरि चाहिँ जहिले पनि सुसमाचारको कुराहरू ल्याउनुहुन्थ्यो। अनि एकदमै धेरै प्रचार गर्नुपर्छ। अनि धेरै हाम्रा अग्रज्यूहरूले भनिसक्नुभयो, जहिले पनि प्राय उहाँले प्रचार गर्नुहुने बेलामा चाहिँ उहाँले जहिले पनि हैन उहाँको समयमा जब उहाँ जवान हुनुहुन्थ्यो, जब उहाँ पहिलाका दिनहरूमा प्रभुको लागि कति धेरै सुसमाचार प्रचार गर्न जानुहुन्थ्यो, त्यो कुराहरू बताउनुहुन्थ्यो। र म आफै पनि सुसमाचार प्रचार गर्ने फिल्डमा सेवकाईमा भएको कारणले उहाँले भन्नुभएको गवाईहरू चाहिँ एकदमै धेरै उत्साह लाग्थ्यो। अनि जसले चाहिँ हामी जाने प्रचार गर्ने ठाउँमा, आउटरिच जाने ठाउँमा चाहिँ हामीलाई त्यो गवाईहरू सुनेर कतिचोटि मैले ती गवाईहरू भन्ने गर्थेँ हाम्रो झुन्डलाई, अनि ती गवाईहरूद्वारा चाहिँ धेरै ढाडस मिल्थ्यो, धेरै उत्साह मिल्थ्यो। अनि हाम्रो आदरणीय गुरुबाले ती कुराहरूद्वारा चाहिँ मेरो जीवनमा धेरै प्रभाव पार्नु भएको छ। अनि हाम्रो गुरुबा चाहिँ एकदमै धेरै नम्र हुनुहुन्थ्यो, हामी सबैलाई थाहा छ। अनि मलाई एउटा कुरा थाहा छ, हाम्रो गुरुबाको मन, हाम्रो आदरणीय गुरुबाको हृदय चाहिँ एकदमै धेरै परमप्रभुलाई प्रेम गर्ने है। उहाँले परमप्रभुलाई धेरै प्रेम गर्नुहुन्थ्यो, परमप्रभुलाई सँगसँगै है मानिसहरूलाई धेरै प्रेम गर्नुहुन्थ्यो। उहाँले हामी मण्डली परिवारलाई प्रेम गर्नुहुन्थ्यो अनि जहिले पनि प्रार्थना गर्नुहुन्थ्यो। अनि अगाडि सुरुदेखि नै भनेका कुराहरू वास्ता गर्ने चाहिँ हाम्रो आदरणीय गुरुबा हुनुहुन्थ्यो। अनि मलाई यो उहाँको बारेमा भन्दै गर्दाखेरि एउटा वचनको खण्ड याद आउँछ, जुन वचनको खण्डलाई चाहिँ प्राय उहाँले वचन बाँड्ने बेलामा उहाँले प्राय भन्ने गर्नुहुन्थ्यो। फिलिपी 2 अध्यायबाट उहाँले बोल्नुहुन्थ्यो। फिलिपी 2 अध्यायमा यसरी लेखेको छ भनेर उहाँले भन्नुहुन्थ्यो। फिलिपी 2:5 त्यहाँनिर चाहिँ मनको कुरा गरेको छ है, तिमीहरूमा यस्तो मन होस् जो चाहिँ ख्रीष्ट येशूमा पनि थियो। उहाँले त्यसरी भन्ने गर्नुहुन्थ्यो। र म आफैले त्यो वचनलाई विचार गर्दै गर्दा चाहिँ हाम्रो आदरणीय गुरुबामा चाहिँ साँच्चै नै त्यो ख्रीष्टको मन थियो है, जुन मनले चाहिँ सेवा गर्न सक्छ, जुन मनले चाहिँ अरूहरूलाई वास्ता गर्न सक्छ, जुन मनले चाहिँ अरूहरूलाई क्षमा दिन सक्छ, जुन मनले चाहिँ अरूहरूले चित्त दुखाउँदाखेरि पनि अरूहरूको अगाडि गएर उहाँहरूको सेवा गर्न सक्छ। हाम्रो आदरणीय गुरुबा चाहिँ एकदमै प्रभु येशू ख्रीष्टको मन बोक्नु भएको आदरणीय गुरुबा हुनुहुन्थ्यो, जुन कुराले चाहिँ मलाई धेरै उत्साह अनि मलाई पनि चुनौती मिल्थ्यो हाम्रो आदरणीय गुरुबाको त्यो मन, त्यो हृदयलाई देखेर। अनि साँच्चै नै मैले भनेका कुराहरूमा तपाईँहरू पनि सहमत हुनुहुन्छ र तपाईँहरूले पनि यी कुराहरू भन्नुभएको छ हाम्रो आदरणीय गुरुबामा भएका कुराहरू। अनि एकदमै धेरै यो समयमा हामी आदरणीय गुरुबालाई मिस गर्छौँ, मिस गरिरहेका छौँ। तर पनि परमप्रभुले है जब उहाँले मानिसलाई संसारमा पठाउनुहुन्छ, जन्म दिनुहुन्छ र मृत्यु चाहिँ अवश्य पनि त्यहाँ मृत्यु छ भन्ने कुरा परमप्रभुको वचनबाट उहाँले हामीलाई भन्नुहुन्छ। अनि यही नै कुराले पनि हामीलाई धेरै ढाडस दिन्छ। अनि यो सान्त्वना र ढाडसको सेवकाई, यो सङ्गतिहरूमा परमप्रभुले हामीलाई विभिन्न तरिकाद्वारा हाम्रो आदरणीय मण्डलीका अग्रजीहरूद्वारा, विभिन्न मण्डलीका आदरणीय गुरुजनहरूद्वारा चाहिँ हामीलाई ढाडस र सान्त्वनाको शब्दहरू, वचनहरूद्वारा हामीलाई धेरै सेवा पुर्याउँदै हुनुहुन्छ। अनि म आफैले विचार गर्दै गरेको परमप्रभुको वचन सँगसँगै हामीले आदरणीय गुरुबामा प्रभुले राखिदिनु भएका असल कुराहरू, गुरुबाभित्र भएका ती हामीले सिक्नुपर्ने कुराहरू जब हामी सम्झिन्छौँ, त्यो कुराहरूले पनि कता कता हाम्रो हृदयको भित्रतिर चाहिँ एउटा सान्त्वना दिँदछ, एउटा ढाडस दिँदछ अनि कतिचोटि गर्व गर्ने ठाउँ पनि हुँदछ है। म आफैले विचार गर्दै गर्दा चाहिँ हामी यस्ता मानिसहरू छौँ, जतिखेर हामी कोही व्यक्तिहरूलाई सम्झिन्छौँ भने धेरैचोटि गर्व गर्ने ठाउँ हुन्छ। उहाँलाई सम्झिँदाखेरि उहाँले गर्नुभएका कुराहरूलाई हामीले मनन गर्ने हो भने चाहिँ हामीलाई गर्व लाग्छ। अनि म सेवकाईमा जब आउँदै थिएँ, म जहाँ गए पनि, म जहाँ जाँदा पनि मेरो मण्डली स्तुति प्रशंसा मण्डली, मेरो मण्डलीको गुरुबा चाहिँ पास्टर अमर थापा हुनुहुन्छ भनेर मैले जहिले पनि मेरो गवाही भन्ने गर्थेँ। र मलाई मेरो त्यो के अरे मेरो परिचय दिँदाखेरि मैले त्यो भन्दै गर्दाखेरि चाहिँ मेरो भित्र हृदयमा एकदमै मजा लाग्थ्यो कि मेरो आदरणीय गुरुबा है, जो चाहिँ प्रभुको सेवा गर्नुहुने, प्रभुको लागि होइन, प्रभुको मन बोकेको गुरुबा, जुन मण्डलीमा चाहिँ मैले हुर्कन पाएँ, मेरो विश्वास गर्दै गर्दाको विश्वासको त्यो जग बसाल्न सकेँ, त्यो कुराले चाहिँ मलाई धेरैचोटि एकदमै ढाडस दिँदछ अनि कतिचोटि चाहिँ खुसी, आनन्द र गर्व पनि लाग्दछ। अनि हामी सबैलाई थाहा छ, मलाई अर्को एकदमै धेरै आशिष लागेको कुरा चाहिँ यो जेठ 20 गते बिहिबार चाहिँ यो विश्राम स्थलको होइन कमिटीबाट उहाँहरूले एउटा सङ्गति राख्नुभएको थियो होइन, सान्त्वना, ढाडस अनि यो सङ्गतिहरू राख्नुभएको थियो। मलाई त्यो सङ्गतिमा बस्दाखेरि पनि एकदमै धेरै आशिषित लाग्यो। एउटा साइडमा पीडा छ, चोट छ हाम्रो आदरणीय गुरुबालाई शारीरिक रूपमा गुमाउनु पर्दाखेरि, तर अर्को एउटा भागमा चाहिँ परमप्रभुबाटको मैले सान्त्वना अनि एकदमै आनन्द पनि मैले महसुस गर्दै थिएँ। किनभने मैले गुरुबालाई जसरी चिनेँ, जसरी मैले मण्डलीमा देख्थेँ, उहाँको कुराहरू सुन्थेँ, उहाँले भनेका शब्दहरू सुन्थेँ, तर त्योभन्दा पनि धेरैभन्दा धेरै कुरा चाहिँ परमप्रभुले चाहिँ हाम्रो आदरणीय गुरुबाद्वारा गरिरहनु भएको कुराहरू सुन्दाखेरि मलाई एकदमै धेरै खुसी लागेर आयो। अनि अहिले झन् धेरै मलाई मेरो मण्डली परिवारप्रति मेरो आदरणीय गुरुबा जुन मण्डलीमा म हुर्किन पाएँ, झन् मलाई एकदमै गर्व फिल भएको छ, झन् मलाई चाहिँ एकदमै धेरै आनन्द फिल भएको छ। अनि म चाहिँ यस्तो खालको असल एकदमै प्रभुको वचनको जग बसालिएको मण्डलीमा चाहिँ म हुर्किन पाएँ भनेर एकदमै धेरै मलाई सान्त्वना मिल्छ। अनि त्यतिखेर धेरैजना व्यक्तिहरूले हाम्रो आदरणीय गुरुबाको बारेमा भन्नुभयो अनि मलाई एकदमै धेरै हृदयमा त्यो कुराले एकदमै धेरै आशिषित लाग्यो। अनि हामी वाइवाममा सेवकाई गर्छौँ। हाम्रो वाइवामको राष्ट्रिय अगुवाले एउटा यस्तो कुरा भन्नुहुन्थ्यो जुन कुरा चाहिँ मलाई एकदमै धेरै मनपर्ने है। अनि तपाईँहरूलाई पनि आशा गर्छु मनपर्छ होला। अनि गुरुबाको बारेमा जसरी त्यहाँ यो विश्राम स्थलको कुराहरू हुँदै गर्दा धेरै मानिसहरूले भन्नुभएको एउटा कुरा चाहिँ मलाई एकदमै धेरै मन परेको चाहिँ विश्राम स्थलको लागि होइन पहिलो कदम चाल्नुहुने, प्रभुसँग प्रार्थना गरेर विश्वासमा अगाडि बढ्नुहुने, अरूहरूलाई सँगै हामी जाउँ, यो कुरा चाहिँ हामीमा हुनुपर्छ। हामी विश्वासीहरूको बिचमा विश्राम स्थलको चाहिँ एकदमै धेरै आवश्यक छ भन्ने त्यो हृदय र बोझ लिएर हाम्रो आदरणीय गुरुबाले जसरी अगाडि बढ्नुभयो, अगुवाई गर्नुभयो, धेरै मण्डलीहरूलाई साथमा लिएर अगाडि जानुभयो, त्यो कुराले चाहिँ मेरो भित्र हृदयमा चाहिँ एकदमै धेरै आनन्द आएको छ। अहिले मैले भन्न चाहेको थिएँ, हाम्रो वाइवाममा हुनुभएको राष्ट्रिय अगुवाले यसरी भन्नुहुन्थ्यो, हामी विश्वासीहरू चाहिँ यस्तो हौँ रे जो चाहिँ अरू नहिँडेको बाटोमा हिँड्ने मानिसहरू हौँ है। बुझ्दै हुनुहुन्छ होला, हामी विश्वासीहरू चाहिँ यस्ता मानिसहरू हुनुपर्छ, हुन कोसिस गर्नुपर्छ जो चाहिँ अरू नहिँडेको बाटोमा हिँड्ने। होइन, हाम्रो आदरणीय गुरुबा जो अरू योभन्दा अगाडि होला कति ठाउँहरूमा विश्राम स्थलका कुराहरू भइरहेका छन्, भए पनि होलान्, तर मलाई यो कुरा सुन्दै गर्दा हाम्रो आदरणीय गुरुबाले चाहिँ यो विश्राम स्थल हाम्रो लागि हुनुपर्छ है। हाम्रो शरीर एकचोटि अब यो हामीले छोड्नुपर्छ, यो शरीरलाई चाहिँ एउटा आदरसहित हामीले कुनै ठाउँमा राख्नुपर्छ भन्ने त्यो हृदय बोकेर जसरी उहाँ अगाडि बढ्नुभयो, त्यो बाटोमा हिँड्नुभयो र धेरै मण्डलीका गुरुजनहरूले, विश्वासीजनहरूले त्यो कुरालाई पछ्याएर जानुभयो। अनि मैले त्यो विचार गर्दै थिएँ है, हाम्रो आदरणीय गुरुबा त्यो व्यक्ति हुनुहुन्छ जो चाहिँ अरू नहिँडेको बाटो है, अरूहरूलाई साथमा लिएर अगाडि बढ्ने। अनि कता कता मलाई पनि धेरैचोटि सेवकाईमा यो जोस आउँछ, अरूले गर्दै नगरेको कुरा गराउन प्रभुको लागि कस्तो हुँदो रहेछ भन्ने कुराहरू धेरैचोटि मलाई चुनौती लाग्छ। अनि मलाई एकदमै धेरै खुसी लाग्छ। कतिचोटि त मलाई यो पनि भित्रभित्र हृदयमा आनन्द आउँछ कि त्यो विश्राम स्थलको लागि जुन कुराको लागि आदरणीय गुरुबाले गर्नुभयो त्यो मण्डलीको विश्वासी हुँ म, त्यो परिवारको सदस्य हुँ म भनेर एकदमै धेरै मलाई गर्व पनि लाग्छ। जुन कुराले चाहिँ मलाई हाम्रो आदरणीय गुरुबालाई मिस हुँदै गर्दाखेरि पनि एकदमै धेरै साहस मिल्छ अनि धैर्यता प्रभुले चाहिँ मलाई दिनुहुन्छ। अनि म आशा गर्छु, विश्वास गर्छु यो सबै कुराहरूले चाहिँ हामी सबै मण्डली परिवारलाई सँगसँगै हाम्रो आदरणीय गुरुबाको परिवारजनलाई एकदमै धेरै ढाडस मिल्छ। अनि यो कुराहरू सम्झिँदाखेरि हाम्रो भित्र हृदयमा भएका गाह्रो कुराहरूमा पनि हाम्रो भित्रपट्टिबाट एउटा खुसीको कुराहरू, एकदमै आनन्दको कुराहरू पनि प्रभुले हामीलाई दिनुहुन्छ। यो कुराहरू हामी सुनिरहेका छौँ र मेरो हृदयमा लागेको कुराहरू जुन चाहिँ आदरणीय गुरुबाको बारेमा र उहाँले गर्नुभएको हृदयको बारेमा र उहाँको मनको बारेमा मलाई भन्न मन लाग्यो, जुन चाहिँ एकदमै धेरै असल। अनि जुन कुराले चाहिँ मलाई भन्दै गर्दा यो कुरा मैले तयारी गर्दै गर्दा मलाई पनि धेरै ढाडस मिलेको छ। अनि यी कुराहरूले चाहिँ हामीलाई धेरै सान्त्वना दिन्छ। अनि हुन्छ यो समयमा चाहिँ हामी प्रभुको वचनबाट पनि केही कुराहरू हेर्नेछौँ। अनि धेरै 2 हप्ता भइसक्यो हाम्रा विभिन्न प्रभुका जनहरूले वचनका कुराहरू ल्याउँदै हुनुहुन्छ। अनि हामीलाई थाहा छ धेरैवटा वचनहरू दोहोरिँदै आएको छन्, धेरैचोटि वचनहरू चाहिँ त्यही वचनलाई होइन धेरैचोटि दोहोरिँदै दोहोरिँदै आउँदाखेरि पनि हामीलाई त्यो वचनहरूले चाहिँ धेरै सान्त्वना, धेरै ढाडस मिलेको कुराहरू हामी पाउँछौँ। अनि हामी सबैलाई थाहा भएको वचनको खण्ड हामी हेर्नेछौँ। अनि दोस्रो तिमोथीबाट, दोस्रो तिमोथी 4 को 7 र 8लाई हामी हेर्छौँ। हामी सबैलाई थाहा छ यो खण्डमा के लेखेको छ भनेर है। दोस्रो तिमोथी 4 अध्यायको 7 र 8 यहाँनिर यसरी लेखेको छ, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। आमेन। है, प्रभुको यो वचनमा भनेका कुरा जुन चाहिँ पावल प्रेरितले एउटा जवान अगुवा तिमोथी जो चाहिँ मण्डलीलाई अगुवाई गर्दै हुनुहुने बेलामा चाहिँ पावलले यसरी लेख्नुहुन्छ हैन। पावलको समय आइरहेको बेलामा पावलले भन्नुहुन्छ, मैले उत्तम लडाइँ लडेको छु है, मैले विश्वासलाई जोगाइराखेको छु। अनि मैले विचार गर्दै थिएँ, मेरो उमेरभन्दा पनि, मेरो अहिले म जति जन्मेर आजको दिनसम्म छु यहाँ, मेरो उमेरभन्दा पनि धेरै वर्ष चाहिँ हाम्रो आदरणीय गुरुबाले सेवकाईमा बिताउनु भएको छ। कति धेरै असल कुरा, कति धेरै सुन्दाखेरि पनि गर्व लाग्ने कुरा है। हाम्रो आदरणीय गुरुबाले त्यति धेरै परमप्रभुको सेवा गर्नुभयो। अनि यो सेवकाई भन्ने कुरा चाहिँ हामी सबैलाई थाहा छ, जो जति हामी सेवकाईमा छौँ, हामी प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा, म पनि वाइमा सेवकाई गरेको झन्डै 10 वर्ष भयो। म र हाम्रो परिवार सेवकाई भन्ने कुरा यति धेरै आनन्द छ र आनन्दको बिचमा पनि कता कता अरू व्यक्तिहरूलाई थाहा पाउँदै नपाउँदै गर्दा पनि भित्रपट्टि कता कता दुःख पीडा सहनुपर्ने कुराहरू, सङ्घर्षका कुराहरू, अब भयो प्रभु अब म सक्दिनँ भन्ने कुराहरूले चाहिँ धेरैचोटि हामीलाई बाधा दिँदछ, धेरैचोटि गाह्रो हुँदछ। अनि यहाँनिर पावलले भन्न चाहनुभएको कुरा चाहिँ मैले मेरो विश्वासलाई जोगाइराखेको छु, मेरो विश्वासलाई चाहिँ मैले बचाइराखेको छु भनेर भन्नुहुन्छ। अनि साँच्चै नै मलाई लाग्छ पावल प्रेरितको जीवनमा उहाँमा जति धेरै कुराहरू थियो, जति धेरै सेवकाई उहाँले गर्नुभयो, तर कता कता उहाँको लाइफमा पनि यस्ता क्षणहरू अवश्य पनि आयो होला, किनकि उहाँ पनि मानिस हुनुभएको कारणले कता कता विश्वासलाई कहिलेकाहीँ जोगाउन गाह्रो पनि भएको थियो होला। त्यही भएर अन्तिममा आएर उहाँले भन्नुहुन्छ, मैले मेरो विश्वासलाई अन्त्यसम्म जोगाइराखेको छु है, मैले विश्वासलाई बचाइराखेको छु, मैले मेरो उत्तम लडाइँ लडेको छु भनेर पावलले चाहिँ यहाँनिर भन्नुहुन्छ। अनि हाम्रो आदरणीय गुरुबाले पनि उहाँले गर्दै गर्नुभएको सेवकाईमा, म जन्मनुभन्दा अगाडिदेखिको उहाँको सेवकाईमा धेरैवटा उतार चढावहरू होला, घटीकमी अभावका कुराहरू होला, विभिन्न मानिसहरूबाट सेवकाई गर्दै गर्दाका सतावटको कुराहरू होला, विभिन्न चोटका कुराहरूले होला, जीवनमा कतिचोटि यस्ता क्षणहरू पक्कै पनि आयो होलान् जतिखेर चाहिँ अब भयो प्रभु, अब मलाई गाह्रो भयो प्रभु, म अब सक्दिनँ प्रभु भन्ने कुरा पनि अवश्य आयो होला। तर पनि त्यो कुराहरूमा पनि परमप्रभुले दिनुभएको दौडलाई लिँदै अगाडि बढ्नु भएर चाहिँ उहाँले आफ्नो विश्वासलाई जोगाउनु भयो अनि आफ्नो उत्तम लडाइँ लड्नुभयो। अनि त्यहाँनिर पावलले भने जस्तै अब मेरो निम्ति चाहिँ परमेश्वरले इनाम राख्नु भएको छ है। हामी एकदमै खुसी छौँ, हाम्रो आदरणीय गुरुबाले आफ्नो उत्तम लडाइँ लड्नुभयो, आफ्नो विश्वासलाई जोगाइराख्नुभयो अनि त्यसपछि उहाँ हाम्रो स्वर्गीय पिताको घरमा जानुभयो अनि उहाँको लागि परमप्रभुले इनाम राख्नुभएको छ। अनि म कतिचोटि यो पनि विश्वास गर्छु, कतिचोटि म यो मलाई लाग्छ, किनकि म चाहिँ अलिकति कल्पना गर्ने मान्छे भएको कारणले हाम्रो आदरणीय गुरुबा जब पिताकोमा जाँदै हुनुहुन्थ्यो, स्वर्गीय घरमा जाँदै हुनुहुन्थ्यो, हाम्रो परमेश्वर बुवाले, हाम्रो परमेश्वरले उहाँलाई हेरेर स्याबास है, मेरो असल छोरा, मेरो असल मैले प्रेम गर्ने मानिस भनेर पक्कै पनि हाम्रो परमेश्वरले उहाँलाई भन्नुभयो है। हामी कतिचोटि सेवकाईको क्रममा हामी यस्ता कुराहरू प्रयोग गर्छौँ है, गुड जब, धेरै राम्रो, असल गर्यौ भन्ने कुराहरू हामी प्रयोग गर्ने गर्छौँ। अनि हाम्रो आदरणीय गुरुबाको लागि हाम्रो परमेश्वरले अवश्य पनि त्यो कुराहरू भन्नुभएको छ। हामी एकदमै विश्वास गर्छौँ र हामीलाई यो कुराहरू विचार गर्दै गर्दा एकदमै खुसी लाग्छ। हाम्रो आदरणीय गुरुबाले चाहिँ हाम्रो लागि धेरै कुराहरू गर्नुभयो अनि सेवकाईमा धेरै कुराहरू गर्नुभयो अनि धेरै आशिषहरू हामीलाई दिनुभएको छ। उहाँले धेरै कुराहरू हामीलाई सिकाउनु भएको छ। ख्रीष्टको मन कस्तो हुन्छ भनेर उहाँले आफ्नै जीवनबाट हामी मण्डली परिवारलाई देखाउनु भएको छ है। अनि अस्ति हाम्रो पहिलो दिनमा होला, दोस्रो दिनमा हाम्रो आदरणीय योल दाले एउटा कुरा भन्नुभएको थियो, जुन कुरा चाहिँ मेरो हृदयमा एकदमै लागिरहेको छ, त्यो कुरा म भन्न चाहन्छु। उहाँले भन्दै हुनुहुन्थ्यो, मेरो बाबाले जीवनमा अरू केही कुरा कमाउन नसक्नु भए तापनि, अरू केही कुरा उहाँले आफ्नो जीवनमा कमाउन नसक्नु भए तापनि, हुन नसके तापनि उहाँले धेरै मानिसहरू चाहिँ उहाँले कमाउनु भयो भन्नुहुन्थ्यो। मलाई एकदमै हृदयमा छोएको कुरा है, सेवकाईमा भएको कारणले हुन सक्ला, अर्थात् त्यही प्रभुको त्यही नै मन प्रभुले दिन खोज्नु भएको कारणले हुन सक्ला। साँच्चै नै मानिसलाई कमाउनु अर्थात् मानिसहरू हाम्रो वरिपरि हुनु भनेको चाहिँ त्यो चाहिँ सबैभन्दा ठुलो है, सबैभन्दा ठुलो असल कुरा चाहिँ, असल थोक चाहिँ व्यक्तिहरू कमाउनु। जसरी परमेश्वरले हैन, परमेश्वर जब येशू ख्रीष्ट संसारमा आउनुभयो, धेरै मानिसहरू उहाँलाई रुचाउँथे, धेरै मानिसहरू उहाँलाई को नजिक आउन चाहन्थे, किनकि उहाँका कुराहरूले धेरै मानिसहरूलाई प्रभाव परेको थियो। आज हाम्रो आदरणीय गुरुबाका उहाँका जीवनशैलीले, उहाँले उहाँकोमा भएको ख्रीष्टको मनको कारणले धेरै मानिसहरूलाई आशिषित बनाउनु भएको छ। त्यही कारणले पनि उहाँले धेरै मानिसहरूलाई वास्ता गर्नुहुन्थ्यो, धेरै मानिसहरूको फिक्री गर्नुहुन्थ्यो, धेरै मानिसकोमा जानुहुन्थ्यो अनि धेरै कुराहरूमा उहाँ वास्ता गर्ने हुनुहुन्थ्यो। अनि एकदमै धेरै खुसी लाग्यो मलाई यो कुरा अझ धेरै सुन्दाखेरि। हाम्रो आदरणीय गुरुबाले चाहिँ धेरै मानिसहरू, धेरै प्रभुका जनहरू चाहिँ उहाँले पाउनुभयो, कमाउनु भयो। त्यो चाहिँ एकदमै धेरै असल कुरा। यो कुरा सुन्दाखेरि चाहिँ हामीलाई कता कता हाम्रो हृदयका ती चोटहरूमा परमप्रभुले हामीलाई फेरि पनि कति असल गर्नुभयो उहाँले भन्ने कुराहरूले चाहिँ हामीलाई ढाडस मिल्दछ। हामी अर्को एउटा खण्डलाई पनि हेर्नेछौँ, तपाईँहरूले पनि पल्टाउन सक्नुहुन्छ। हामी बाइबलको अन्तिम पत्रबाट हेर्नेछौँ, प्रकाशको। हामी प्रकाश 14 अध्यायको 13 पदलाई हामी हेर्नेछौँ। अनि तपाईँहरूले पाउनुभयो होला। हामी प्रकाश 14 अध्यायको 13 पदलाई हामी हेरौँ। अनि यो प्रकाशको पत्र चाहिँ यूहन्नाले, येशूको चेला यूहन्नाले लेख्नुभयो। अनि जतिखेर चाहिँ यूहन्ना चाहिँ पद्मोस भन्ने टापुमा हुनुहुन्थ्यो, त्यतिखेर स्वर्गको प्रकाश, होइन, स्वर्ग कस्तो छ, स्वर्गमा के भइरहेको छ भन्ने कुरा चाहिँ परमेश्वरले यूहन्नालाई दिनुभयो। यूहन्ना चाहिँ आत्मामा भएर अनि प्रकाश पाउनु भएको कुरा, स्वर्गका कुराहरू पाउनु भएको कुराहरू चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। प्रकाश 14 को 13 पद म यहाँ पढिदिनेछु। यहाँ यसरी भनेको छ, अनि स्वर्गबाट आएको यस्तो आवाज मैले सुने। यूहन्नाले भन्दै हुनुहुन्छ है यहाँनिर, अनि स्वर्गबाट आएको यस्तो आवाज मैले सुने, यो लेख, अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन्। आत्मा भन्नुहुन्छ, हो, तिनीहरूले आफ्नो आफ्नो परिश्रमबाट आराम पाउनेछन्, किनकि तिनीहरूका काम तिनीहरूका पछि लाग्नेछन्। आमेन। यहाँनिर एकदमै धेरै मलाई यो खण्ड याद गर्दै गर्दा एकदमै धेरै मजा लागेको कुरा चाहिँ स्वर्गमा पनि है, परमप्रभु जब यूहन्नाले स्वर्गको प्रकाश पाउँदै हुनुहुन्थ्यो त्यतिखेर यूहन्नाले भन्नुभएको कुरा होइन, यस्तो भनिरहेको स्वर्गमा होइन, यस्तो आवाज स्वर्गबाट आइरहेको सुन्नुभयो उहाँले, यस्तो कुरा लेख होइन, जहाँनिर चाहिँ अब उपरान्त मर्नेहरू अर्थात् शरीरमा मर्नेहरू, उनीहरू चाहिँ प्रभुमा मर्नेहरू चाहिँ धन्यका छन्। जो चाहिँ प्रभु येशूलाई विश्वास गरेर प्रभु येशूमा जिएर परमप्रभुमा भएर आफ्नो परमप्रभुमा राखेको विश्वासलाई जोगाउँदै परमप्रभुले दिनुभएको दौडलाई पुरा गर्दै गएर परमप्रभुमा शारीरिक रूपमा विश्राम गर्नेहरू चाहिँ धन्यका हुन् भनेर चाहिँ स्वर्गबाट अर्थात् परमेश्वर आफै स्वयंले भन्नुहुन्छ। अनि आज हाम्रो आदरणीय गुरुबा शरीरमा हामीबाट टाढा हुनुहुन्छ अनि परमप्रभुले उहाँको लागि पनि यही वचन भन्नुहुन्छ होइन। हामी यो कुराले हामीलाई ढाडस दिँदछ कि उनीहरू चाहिँ धन्यका हुन् जो चाहिँ ममा भएर होइन, परमप्रभुमा भएर चाहिँ मर्नेछन्, अर्थात् शरीरबाट उनीहरू अलग हुनेछन् भन्ने कुरा चाहिँ यहाँनिर गरिएको छ। अनि यो वचन खण्ड पढ्दै गर्दाखेरि मलाई एकदमै धेरै सान्त्वना, हामी सबै मण्डली परिवारहरूको लागि एकदमै धेरै सान्त्वना कि परमप्रभु चाहिँ हाम्रो आदरणीय गुरुबा शरीरमा हामीबाट टाढा हुँदै गर्दाखेरि पनि परमप्रभु यो कुरामा पनि धन्यको कुराहरू गर्नुहुन्छ, असल कुराहरू गर्नुहुन्छ, जुन कुरा चाहिँ प्रभुको नजरमा एकदमै धेरै असल र आदरणीय छ होइन। परमप्रभु आफैले आदरणीय कुराहरू यहाँनिर गर्नुभएको छ, जुन कुराले चाहिँ हामीलाई धेरै ढाडस मिल्दछ। अनि हामी भजन सङ्ग्रह 116 को 15 पनि हेर्नेछौँ। अनि यो खण्ड पनि हामीले धेरैचोटि हाम्रा अग्रज्यूहरूबाट, हाम्रा प्रभुका जनहरूबाट हामीले सुनिसकेका छौँ। भजन सङ्ग्रह 116 अध्यायको 15 पद। अनि यहाँनिर पनि परमप्रभुले भन्नुहुन्छ है, परमप्रभु त्यहाँनिर भन्नुभएको कुराहरू छ। परमप्रभुका पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ भनेर भनिएको छ हैन। जो परमप्रभुमा भएर, परमप्रभुमा जिएर, परमप्रभुमा आफ्नो विश्वासलाई जोगाइराखेर उहाँमा जब शारीरिक मृत्यु हुँदछ, त्यो कुरा चाहिँ, त्यो देखिने कुरा, त्यो भएको घटना चाहिँ परमप्रभुको दृष्टिमा हैन अनमोल छ। हामीलाई थाहा छ अनमोल भन्ने शब्द चाहिँ एकदमै मूल्यवान, एकदमै महत्व, एकदमै असल कुरा छ है। त्यो चाहिँ त्यो चान्चुने कुरा होइन हैन, अनमोल कुरा चाहिँ हो भनेर चाहिँ यहाँनिर चाहिँ भजन लेखकले भन्नुहुन्छ। अनि हाम्रो आदरणीय गुरुबा हामीलाई शरीरमा छोडेर जाँदै गर्नुहुँदाखेरि परमप्रभुको वचन, यी कुराहरूले चाहिँ हामीलाई धेरै ढाडस दिँदछ कि हाम्रो आदरणीय गुरुबाको मृत्यु पनि परमप्रभुको दृष्टिमा चाहिँ धेरै अनमोल छ। जुन कुराले चाहिँ आज हामीलाई, आज हाम्रो मण्डली सम्पूर्ण परिवारलाई, आज हाम्रो आदरणीय गुरुबा, हाम्रो आदरणीय गुरुबाको परिवारहरूमा धेरै सान्त्वना र ढाडस यो खण्डहरूबाट मिल्दछ। अनि यी कुराहरू चाहिँ हाम्रो प्रभुको वचनले भन्नुभएका कुराहरू, जुन कुरा चाहिँ हामीले वचन खण्डबाट पाउन सक्छौँ, जुन कुराले चाहिँ हामीलाई हाम्रो गुरुबा चाहिँ हाम्रो स्वर्गीय घरमा हुनुहुन्छ, एक दिन हामी सबैजना त्यहाँ जानेछौँ, हाम्रो आदरणीय गुरुबालाई भेट्नेछौँ अनि उहाँसँगै हुनेछौँ भन्ने विश्वास अनि भरोसा हामी माथि राखिँदछ। किनकि हामी सबैलाई थाहा छ हामी शरीरमा छौँ, ढिला चाँडो हामी सबैजना परमेश्वर पिताको घरमा जाने नै छौँ अनि उहाँको घरमा हामी हुनेछौँ अनि उहाँको घरमा रहेर चाहिँ हामी फेरि पनि हाम्रो आदरणीय गुरुबासँग हाम्रो भेट नै हुनेछ, जुन कुराले चाहिँ हामीलाई धेरै ढाडस र सान्त्वना दिँदछ। अनि अब अर्को एउटा कुरा म हाम्रो बिचमा गर्न चाहन्छु, जुन कुरा चाहिँ हामीलाई अर्को धेरै सान्त्वना र ढाडस चाहिने चाहिँ हामीहरूलाई हो है। मैले भन्दै गरेको कुरा चाहिँ अघिको कुराले पनि हामीलाई सान्त्वना र ढाडस दिँदछ, तर अझै धेरै सान्त्वना ढाडस चाहिएको चाहिँ हाम्रो आदरणीय गुरुबा, उहाँको परिवार, हाम्रो योल्दा भाउजू अनि हाम्रो सन्जु दी, हाम्रो सबिना दिदी अनि हामी सबै मण्डली परिवारलाई चाहिँ परमप्रभुले यो बेलामा चाहिँ ढाडस दिँदै हुनुहुन्छ। ढाडसको धेरै खाँचो छ हामीलाई, उहाँले दिँदै हुनुहुन्छ। अनि म यो भन्दै गर्दाखेरि एउटा सानो उदाहरण भन्न मन लाग्यो। अनि म आशा गर्छु मैले भन्दै गरेको यो उदाहरणमा भित्र लुकिएको मैले भन्न चाहेको कुरा, जुन कुरा चाहिँ हामी मण्डली परिवारले बुझ्छौँ होला भन्ने म विश्वास गर्दछु। अनि तपाईँहरूले सुन्न सक्नुहुन्छ। म आफैले यो वचन तयार गर्दै गर्दाखेरि योलाई म आफैबाट एउटा सानो उदाहरण लिएर आएको छु, जुन उदाहरणले चाहिँ जब हामी बुझ्छौँ हामीलाई अझ धेरै सान्त्वना र ढाडस मिल्छ भनेर म विश्वास गर्दछु। अनि मैले भन्न चाहेको कुरा सुन्नु होला राम्रोसँग। अनि एउटा यस्तो परिवार हुनुहुन्थ्यो, एउटा उदाहरणको लागि एउटा परिवार हुनुहुन्थ्यो। परिवारमा सबै सदस्यहरू खुसी हुनुहुन्थ्यो अनि रमाउँदै हुनुहुन्थ्यो। अनि त्यो परिवारमा यस्तो कुरा हुन आएछ, खेल्दै गर्दाखेरि बाबु नानीहरू पनि थियो, सँगसँगै परिवारका सदस्यहरू रमाउँदै खेल्दै गर्दाखेरि कता कता त्यो खेल्दै गरेको एउटा ठाउँमा चाहिँ एउटा यस्तो ठाउँ रहेछ, एउटा बाबु, त्यो परिवारको सदस्यको बाबु है, उदाहरणको लागि मैले भन्न चाहँदैछु, बाबु हुनुहुन्थ्यो। त्यो बाबु चाहिँ खेल्दै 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 गर्दाखेरि, रमाउँदै गर्दाखेरि कता कताबाट चिप्लिनु भएछ। चिप्लिएर एउटा ठुलो गहिरो खाल्टोमा छिर्नु भएछ। सुन्दै हुनुहुन्छ नि है, एउटा गहिरो खाल्टोमा छिर्नु भएछ र त्यो बाबुलाई त्यहाँभित्र छिर्न बित्तिकै एकदमै धेरै डर लागेछ है। त्यहाँभित्र छिर्न बित्तिकै डर लागेछ, किनभने त्यो खाल्टो अलिकति गहिरो थियो, मुनि अलिकति अँध्यारो थियो। अनि हामीलाई थाहा छ खाल्टो भएको कारणले कतिचोटि त्यहाँनिर अलिअलि पानी जमेको हुन्छ, हिलो हुन्छ, अनि हिलोमा पनि कतिचोटि हामीलाई डर लाग्ने हुन्छ। त्यो बाबुलाई पनि डर लाग्दछ त्यहाँनिर पस्दै गर्दाखेरि। अनि त्यो बाबुले चाहिँ एकदमै धेरै हृदयमा गाह्रो भएर है, हृदयबाट कराउनुहुन्छ, मलाई बचाउनुहोस्, मलाई सहायता गर्नुहोस् है, मलाई यहाँभित्र डर लागेको छ अनि म यो खाल्टोबाट बाहिर आउन चाहन्छु, मलाई सहायता गर्नुहोस् भनेर एकदमै धेरै कराउनुहुन्छ। अनि त्यो कराउँदै गर्दाखेरि त्यो बाबुको भित्र हृदयमा चाहिँ एकदमै धेरै चोट हुन्छ, डर हुन्छ, अब के पो हुन्छ कि, मलाई एकदमै गाह्रो भएको छ। अनि एकदमै त्यो बाबुको हृदयमा चाहिँ अशान्ति हुन्छ होइन, डरले एकदमै धेरै उसको हृदयमा काम गर्दछ। अनि सँगसँगै उसलाई धेरै चिन्ता फिक्री पनि लाग्छ, अब म यो खाल्टोबाट कसरी बाहिर आउँछु होला भन्ने कुरा लाग्छ। अनि त्यति नै गर्दाखेरि त्यो खाल्टोमा त्यो बाबु चिच्याउँदै गर्दा त्यो एकदमै धेरै चोटले भरिएको हृदय लिँदै गर्दाखेरि त्यो हृदयमा गाह्रो डर अनि एकदमै धेरै त्यो होला त्यो बाबु रुँदै गर्दाखेरि त्यो बाबुको त्यो पसेको खाल्टोको नजिकै चाहिँ एकजना व्यक्ति, उहाँको परिवारको सदस्य आउनुहुन्छ। अनि त्यो परिवारको सदस्यलाई देख्ने बित्तिकै त्यो बाबुलाई एकदमै धेरै खुसी लाग्छ है, म यहाँ छु, म यहाँ छु, मलाई सहायता गर्नुहोस्, मलाई एकदमै डर लागेको छ, यो खाल्टोबाट बाहिर निकाल्नुहोस् भनेर त्यो बाबुले भन्नुहुन्छ। त्यतिखेर त्यो बाबुलाई एकदमै धेरै आशा लागेको हुन्छ कि मलाई अब उहाँले मलाई देख्नुभयो, मेरो दाइले देख्नुभयो, मेरो मलाई माया गर्ने मान्छेले मलाई देख्नुभयो, अवश्य पनि मलाई यो खाल्टोबाट निकाल्नुहुन्छ भनेर एकदमै धेरै उसलाई आशा आउँछ।
एकदमै धेरै आशा गर्दछ। अनि त्यतिखेर अनि माथि बसेको मान्छेले हुनसक्छ डोरी खोज्नुहुन्छ होला, कपडाको लामो डोरी बनाउनुहुन्छ, कसरी हुन्छ त्यो बाबुलाई त्यो खाल्टोबाट, त्यो डरबाट, त्यो आत्तिरहेको बाबुलाई त्यहाँबाट माथि निकाल्नको लागि धेरै कोसिस गर्नुहुन्छ। त्यो कोसिस गर्दै गरेको बेलामा तपाईँ र मैले विचार गरौँ, त्यो सानो बाबु माथि बसेको मान्छेले कोसिस गर्दै गरेको बेलामा जो व्यक्तिले एकदमै धेरै प्रेम गर्नुहुन्छ त्यो बाबुलाई माथि निकाल्न चाहनुहुन्छ, त्यो व्यक्तिलाई माथि, त्यो बाबुलाई माथि निकाल्दै गर्ने त्यो समयको अवधि जुन अवधि हुन्छ त्यो अवधिभित्र, त्यो अवधिमा चाहिँ तलभित्र बसेको बाबुलाई कता कता एकदमै धेरै आत्तिन्छ, झन् धेरै आत्तिन्छ। उहाँले मलाई कसरी निकाल्नुहुन्छ होला, म निक्लिन्छु कि निक्लिन्न होला, म कसरी निक्लिन्छु होला भनेर पनि अझै धेरै गाह्रो हुन्छ। मैले भन्न चाहेको कुरा चाहिँ माथि भएको व्यक्तिले त्यो गर्दै गर्दाखेरि केही पनि पाउनुहुन्न, विचार गर्नुहोस् है, माथि केही पनि पाउनुहुन्न, न डोरी पाउनुहुन्छ न केही पाउनुहुन्छ, निकाल्ने केही पनि पाउनुहुन्न। त्यतिखेर माथि भएको उहाँलाई माया गर्ने, उहाँलाई धेरै वास्ता गर्ने उहाँको दाई भनौँ, उहाँको आमा भनौँ, उहाँको बुवा भनौँ, एकजना व्यक्ति चाहिँ तल त्यही खाल्टोभित्र हाम फाल्नुहुन्छ। जब त्यो क्षण आउँछ नि, एकदमै ध्यान दिएर सुन्नु होला, जब त्यो बाबु कराउँदै गर्दा, पीडा हुँदै गर्दा, चिच्याउँदै गर्दा माथिबाट मलाई सहायता मिल्छ होला भनेर चिच्याउँदै गर्दाखेरि त्यो बाबु भएको ठाउँमा जब उहाँलाई धेरै प्रेम गर्ने एकजना व्यक्ति जब तल उहाँसँगै खाल्टोमा पस्नुहुन्छ, त्यस पछाडि त्यो एउटा मोमेन्ट, यस्तो मोमेन्ट हुन्छ उहाँको जीवनमा, त्यतिखेर चाहिँ उहाँभित्र भएको डर, उहाँभित्र भएको आत्तिएको कुराहरू, उहाँभित्र भएको अब के हुन्छ होला भन्ने सबै कुराहरू चाहिँ बिस्तारै हटेर जान्छ। किनभने त्यो सानो बाबुलाई यति धेरै ढुक्क हुन्छ कि अब म डराउनु पर्दैन, अब मलाई गाह्रो भएको यो परिस्थितिमा मलाई माया गर्ने व्यक्ति मसँगै हुनुहुन्छ, अब मलाई केही पनि चिन्ता गर्नु पर्दैन, अब के हुन्छ मलाई थाहा छैन, तर मलाई वास्ता गर्ने व्यक्ति चाहिँ मसँगै हुनुहुन्छ भनेर त्यो बाबु चाहिँ एकदमै धेरै ढुक्क हुँदछन् है। मैले यो घटनाबाट, यो उदाहरणबाट ल्याउन खोजेको कुरा चाहिँ के छ भने आज हाम्रो आदरणीय गुरुबाले हामी सम्पूर्ण मण्डली परिवारलाई शारीरिकमा छोडेर जानुभएको छ, उहाँको आफ्नै परिवारका सदस्यहरूलाई छोडेर जानुभएको छ। हामी पनि कता कता त्यो खाल्टोभित्र पसेको त्यो बाबु जस्तै कतिचोटि लागिरहेको होला, प्रभु मलाई गाह्रो भएको छ, मलाई एकदमै चोट लागेको छ, यो पीडाले मलाई सहनै गाह्रो भयो, यो पीडाबाट मलाई बाहिर निकाल्नुहोस्, मलाई माथि ल्याउनुहोस्, म यो पीडाबाट बाहिर आउन चाहन्छु भनेर हामी धेरैचोटि कतिचोटि पुकारा गरिरहेका छौँ होला, कतिचोटि हामी भनी पनि रहेका छौँ होला, प्रभु मलाई सुन्नुहोस्, मेरो गाह्रोपनलाई लिनुहोस् भनेर हामी भनिरहेको छौँ होला। तर त्यो भन्दै गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने त्यो सानो बाबुले जब माथिबाट केही कुरा नपाउँदाखेरि निराश भएको अवस्थामा पनि जब त्यो माया गर्ने व्यक्ति उहाँसँगै तल खाल्टोमा झर्नुभयो, त्यस पछाडि सान्त्वना आयो, ढाडस आयो, हैन? अनि त्यसपछि निर्धक्क कुरा त्यो बाबुले पाएको छ। त्यस्तै गरेर आज हामी मण्डली परिवार र उहाँ हाम्रो आदरणीय गुरुबाको परिवारको लागि यही उत्साह छ कि यो हामी डराउँदै गर्दाखेरि, हामी हताश हुँदै गर्दाखेरि, हामी निराश हुँदै गर्दाखेरि अब के हुन्छ होला, मलाई एकदमै गाह्रो भएको छ, म कसरी यहाँबाट बाहिर आउने भनेर भन्दै गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने चाहिँ तपाईँ र मलाई धेरै वास्ता गर्नुहुने, धेरै प्रेम गर्नुहुने, तपाईँ र मलाई राम्रोसँग चिन्नुहुने र तपाईँ र मेरो लागि धेरै फिक्री गर्नुहुने परमेश्वर चाहिँ त्यो खाल्टोभन्दा माथि हुनुहुन्न। उहाँ चाहिँ तपाईँ र म हाम्रो पीडाभित्र आएर हाम्रो पीडा सँगसँगै तपाईँ र मसँगै हुनुहुन्छ, जुन कुराले चाहिँ तपाईँ र मलाई धेरै ढाडस दिन्छ। अनि म यही उत्साह हाम्रो मण्डली परिवार र म आफूलाई दिन चाहन्छु, यतिखेर हामी यो कुरामा ध्यान दिउँ कि प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्, मलाई यहाँबाट निकाल्नुहोस्, मलाई यो पीडाबाट यसबाट मलाई मलमपट्टि दिनुहोस् भनेर भन्दै गर्दा पनि त्योभन्दा अझ असल कुरा यो भनौँ, प्रभु यो पीडामा तपाईँ मसँग हुनुहुन्छ, मलाई गाह्रो भइरहेछ तर यो गाह्रोमा तपाईँ मसँगै हुनुहुन्छ र मलाई यो थाहा छ तपाईँ जब मसँग हुनुहुन्छ मलाई कुनै पनि कुराको चिन्ता गर्नु पर्दैन, कुनै पनि कुरामा मलाई फिक्री गर्नु पर्दैन। ममा भएका यी पीडाहरू तपाईँ प्रभु जान्नुहुन्छ, तपाईँ मसँगै भएर मलाई तपाईँले यसबाट अगाडि बढ्नलाई, सान्त्वना दिनलाई, ममा लागेको घाउलाई निको बनाउन तपाईँले सहायता गर्नुहुन्छ भन्ने विश्वास, ढाडस र सान्त्वना चाहिँ हामीलाई मिल्दछ। अनि म यही नै उत्साह दिन चाहन्छु, होइन? हाम्रो यहोशू 1:9 तपाईँ र मैले हेऱ्यो भने म तेरो साथमा छु भनेर चाहिँ यहोशूलाई परमेश्वरले भन्नुहुन्छ। अनि त्यसपछि यशैया 41:10 हेऱ्यो भने यशैयालाई परमेश्वरले भन्नुहुन्छ म तसँग छु भनेर, म तँसित छु भनेर भन्नुहुन्छ। अनि त्यसपछि भजन सङ्ग्रह 46:1 हेऱ्यो भने उहाँ चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ जो चाहिँ हामीसँग भएर हामीलाई सहायता गर्नलाई, हामीलाई सङ्कटमा पर्दाखेरि, हामी चिच्याउँदाखेरि, हामीलाई पीडा हुँदाखेरि, गाह्रो हुँदाखेरि हामी सँगै हुने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ भनेर बाइबलमा लेखेको छ। आज म यही नै हाम्रो मण्डली परिवारलाई र हामी सबैलाई यही नै सान्त्वनाको कुरा राख्न चाहन्छु र म आफैको लागि पनि यो वचनलाई स्वीकार गर्न चाहन्छु कि यो परिस्थिति भएर जाँदै गर्दाखेरि हामीले हामी परिस्थितिमा भएर कराउनु चिच्याउनु पर्दैन मलाई सहायता गर्नुहोस् भनेर, तर सहायता गर्नेवाला परमेश्वर, हामीलाई वास्ता गर्ने, हामीलाई धेरै प्रेम गर्ने परमेश्वर चाहिँ यो पीडाको बिचमा पनि तपाईँ अनि मसँगै हुनुहुन्छ। जुन पीडा तपाईँ र म भएर जाँदैछौँ, जुन चङ्गाईको प्रोसेस भएर तपाईँ र म जाँदैछौँ, जुन कुरामा परमप्रभुले मलमपट्टि लगाउँदै हुनुहुन्छ, यो कुरा जहिले पनि सम्झिराखौँ। यो परिस्थितिभित्र नै प्रभु हुनुहुन्छ, यो परिस्थितिमा मसँग प्रभु हुनुहुन्छ, तपाईँसँग प्रभु हुनुहुन्छ। हाम्रो आदरणीय गुरुबाको परिवार, हाम्रो योल्दा भाउजू अनि सन्जु दिदी अनि सबिना दिदीसँग परमप्रभु हुनुहुन्छ। उहाँसँगै भएपछि हामीमा एउटा छुट्टै निर्धक्क, छुट्टै एउटा नयाँ होइन चङ्गाई, छुट्टै एउटा उहाँबाटको सान्त्वना हामी महसुस गर्न सक्छौँ। आज हामी मण्डली परिवारलाई म यही भन्न चाहन्छु अनि यही कुराहरू ल्याउन चाहन्छु। परमप्रभु यो दुःखमा पनि, यो पीडामा पनि माथि बसेर दुःख पीडा हेरेर बस्नु भएको छैन, तर दुःख पीडा भएको कारणले उहाँ चाहिँ तपाईँ र मसँग दुःख पीडामा नै हुनुहुन्छ र उहाँ तपाईँ र मसँगै हुनुहुन्छ भने तपाईँ र म यो दुःख पीडाबाट सजिलै बाहिर आउन सक्छौँ, चङ्गाइ पाउन सक्छौँ, सान्त्वना पाउन सक्छौँ। जुन कुराले चाहिँ हामीलाई अझ धेरै परमप्रभुमा भरोसा गर्नलाई अनि परिपक्वतामा बढ्नको लागि र आउने जीवनमा हुने यस्ता सत्य कुराहरूमा अगाडि बढ्नको लागि चाहिँ परमप्रभुले हामीलाई धेरै सहायता गर्नुहुनेछ। अनि यही नै भन्न चाहन्छु। अनि धेरै धन्यवाद तपाईँहरूलाई यो समयको लागि। अनि परमप्रभुले हामी सबै मण्डली परिवारलाई, हाम्रो आदरणीय गुरुबाको परिवारजनहरूलाई पनि यो परिस्थितिहरूबाट उहाँको सत्यतालाई लिएर परमप्रभु मसँगै हुनुहुन्छ भन्ने सत्यतालाई लिँदै अनि उहाँबाटको चङ्गाई, उहाँबाटको निकोपन, उहाँबाटको सान्त्वना र ढाडस हामी सबैजना पाउँदै जाउँ भनेर म यही कुरा भन्न चाहन्छु। र हामी सबैलाई परमप्रभुले प्रशस्त यो समयहरूमा अझ धेरै आशिष दिनुभएको होस्। हुन्छ, सबैलाई धेरै धन्यवाद अनि जय मसीह पनि भन्न चाहन्छु। जय मसीह।